हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि I hope सन्चै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो पनि स्टार्ट भइसक्यो। साथीहरू, कहाँबाट स्टार्ट भयो? अँधेरो अँधेरो भयो भन्नुलाई घाँस काट्दै स्टार्ट भएको छ। अनि के गर्दै हुन्छ है, कसरी दिन बित्दैछ हजुरहरूको? मेरो दिन बिताउने एकदमै राम्रो उपाय छ। दिनभरि सुत्छु, जब बेलुका हुन्छ अनि घाँस काट्न पुग्छु। अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ। अनि घाँस काट्नु पऱ्यो भनेर आएँ। अलिअलि घाँस यहाँ घाँस चोर्न आएको क्या, फेरि आफ्नो बारीमा छैन, चोरेर लानुपर्ने नि त। अनि त्यही भएर चुप लागेर बिस्तारो बिस्तारो बोल्दैछु क्या म, चोर्दै चोर्दै बिस्तारो बिस्तारो बोलेको। अनि खोइ के को भिडियो ल्याउनु, भिडियो ल्याउने नै केही छैन। घरि घाँस काटेको ल्याउँछु, घरि के गरेको ल्याउँछु। तपाईँहरूलाई पनि दिक्क लाग्छ होला, के के गरेको, यो नाटक केही गरिसक्यो यसले भनेर, होइन? अब यही नाटक हेरेर बस्नु तपाईँहरू। यो कपाल के ठाडो परेको। म चाहिँ घाँस काट्न आएको, तोरीबारीको भिडियो नगरी चाहिँ चित्तै बुझेन क्या। अनि कति राम्रो छ है तोरीबारी, देख्न सक्नुहुन्छ कति राम्रो छ। हामी चाहिँ यहाँ म चाहिँ यहाँ घाँस काट्न आएको थिएँ, आन्टीसँग भेट भयो।
हाई।
यहाँ हाम्रो छिमेकी आन्टी झन्डै लडाइदिएँ, छिमेकी आन्टीसँग भेट भयो। आज चाहिँ आन्टी पसल जानु भएन छ क्या। अनि
आज पाहुना आउनुभएको थियो कि मेरो इलामदेखि बहिनी पनि बिरामी भएर आउनुभएको थियो। अनि यता इटहरीबाट पनि ज्वाइँ बहिनी आउनुभयो, सबैजनासँग भेट भयो। त्यो गर्दा मैले चाहिँ पसल जान पनि भइनँ। अनि हाम्रो बहिनीको चाहिँ धेरै धेरै मेरो कस्मेटिक पसल छ, त्यहाँबाट डाइपरहरू सबै थोक छ।
आन्टीको के पसल छ अरे लु भनिदिनु त। प्याड डाइफर।
सबैजना प्याड डाइपर सबैजनालाई लिन आउनु होला।
यतै नजिकैले हेर्दै हुन्छ, आन्टीकोमा जानु होला लिन। टाढाकोले त के गर्नु होइन।
नजिकै भयो त के हेर्नु र, नजिक नजिकैले भए पनि टाढासम्म पनि पुर्याइदिनु भयो भने केही छैन, हामीले यसो अब पुर्याइदिन पनि सक्छौँ।
एकदम सस्तो छ, सस्तो छ आन्टीको पसल चाहिँ।
सस्तो छ, राम्रो छ, डाइपर चाहिँ साह्रै राम्रो छ नानीहरूको।
अनि आन्टीलाई यहाँ भेट्टाएँ के, अनि भिडियो गरौँ न आन्टी, आज भिडियो गरेकै छैन भन्दा अनि मैले भिडियो ल्याएको, अनि तिमी हाँसिहाल्छौ भन्नु। के गर्नु,
लाज मान्छिन्, अहिले लाज मान्छिन्, लाज नमानिकन गरौँ न यस्तो कामहरू त लाज मान्नु हुँदैन।
हुँदैन।
जति हामीले अब बोल्न सिक्यौँ त्यति हामीलाई प्रफिट हुँदै जाने हो नि त। त्यही भएर सबैजनाले सब्सक्राइब गरिदिनु होला।
यस्तो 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 हौसला दिने आन्टीहरू हुनुहुन्छ हाम्रो। अनि त्यही भएर ऊर्जा मिल्छ क्या मलाई, ऊर्जा मिल्छ।
त्यही भएकोले गर्दा
तपाईँहरू हुनुहुन्छ उस्तै हौसला दिनुहुन्छ, गर गर गर्नुपर्छ, एकदम एक्टिभ भएर अगाडि बढ भन्नुहुन्छ। कति मिठो मिठो कमेन्टहरू गर्नुहुन्छ नि त सबैजनाले। अनि यहाँ छिमेकी आन्टी हुनुहुन्छ, हामीलाई गर है गर भनेर हौसला दिने चाहिँ आन्टी हुनुहुन्छ। अब म चाहिँ यस्तो क्या घरमा चाहिँ कसै कोहीसँग भिडियो ल्याएकै छैन नि त मैले अहिलेसम्म कसैसँग। भिडियोमा आउन मन पनि पराउनुहुन्न होइन आन्टी, हाम्रो घरको कोही पनि।
हो त।
अनि आन्टीसँग चाहिँ भेट भइरहनु भने दिनकै भिडियो आउँथ्यो। अब के गर्नु, आन्टीको पसल छ, मेरो बाख्रा
टाढा छ, गाह्रो छ, घर नजिक भए पनि भेट हुन चाहिँ साह्रै गाह्रो छ क्या हामीलाई, बल्ल बल्ल भेट हुन्छ।
घर त नजिक छ, त्यहाँ र यहाँ छ, तर आन्टीको पसल छ, पसलमै आन्टी, म कहिले पसलमा जानै पाउँदिनँ। अनि
डाइपर पनि मैले घरै ल्याइदिनु पर्छ उसलाई, त्यति बिजी छन् अब के गर्नु, अब बुहारी मान्छे भएपछि त्यस्तै हो, सुविधै पनि दिएको भन्नु पर्ला।
सुविधा मलाई एकदम सुविधा दिनुहुन्छ बुहारी मान्छे भएर चाहिँ होइन।
सुविधा।
अनि बुहारीको माया पनि गर्नुहुन्छ होइन।
आज पसल बन्द छ।
मन लाग्यो नि देखाएको। हामी चाहिँ तोरीबारीको डिलमा बसेर लिएको क्या, उभिँदाखेरि घाम लाग्यो। अनि यस्तै छ साथीहरू, आजको मेरो दिन चाहिँ यसरी नै कट्यो क्या।
तोरीबारीमा फुलै फुलेछ,
सबै थोक क्याप्चर गर्नै पाइनँ मैले, के के खाएको कति खाएको मात्रै देखाउनु है, खाना दिनु चाहिँ छैन।
कति खाएको मात्रै देखाउनु तोरीबारीमा बसेर यसरी रमाइलो पनि गरौँ भन्दै के गर्नु।
अनि बेला बेला त यो त खाँदी मात्रै रहेछ क्या, यो त खाँदी मात्रै रहेछ क्या भन्नुहुन्छ होला तपाईँहरू पनि। अनि कोही काम गरेको पनि देखाउँछु क्या म, काम गरेकै
अब यहाँ घाँस पनि काट्दैछ साथी। यी हेर्नु न यतापट्टि, यता यी हेर्नु न, यस्तो यो बाख्रालाई घाँस चाहिँ यसै गरेर गर्छौँ क्या हामीहरू। अब यस्तै भए पनि अहिले त अगाउनु त पऱ्यो नि त बाख्रालाई, के गर्नु अनि हेर्नु न यस्तै लरालोरी गरिदिनु हाल्नु पऱ्यो।
अगाउनु त पर्यो। त्यो मैले काटेको सबै छरिदिँदै हुन्छ है क्या।
होइन नि, के को छरेको, मैले पनि काट्दैछु, सघाउँछु नि हौ बुहारीलाई, अब नि त कता सघाउँदिनँ।
अबै थोरै माया गर्नुहुन्न बुहारीलाई, अनि यस्तै गरिदिनुहुन्छ, सघाउनुहुन्छ क्या मलाई आन्टीले, कति पो सघाउनुहुन्छ त नि।
अनि माया गर्नु पऱ्यो नि त, अनि यस्तै यस्तै भए पनि सघाउँछु। यो तोरीबारी हेर्नु न, गाई चाहिँ कस्तो राम्रो भएको छ कि अहिले त हुस्से सुस्से लागेन, कस्तो राम्रो गर्छ, चिसो भए पनि हुस्से लागेन।
गाई छ, त्यही भएर तोरी राम्रो छ।
त्यसो नभन्नु न, मैले दिनकै हुस्से लाग्यो भन्दा देखाइरहेको छु।
होइन, हुस्से भनेर त्यस्तो हुस्सेले चाहिँ खाएन कि हुस्से चिसो बढ्यो भने हुस्से लागेको होइन के हो।
तर हुस्सेले खाएन भन्नु न। यो चाहिँ यो आन्टीकै घर अगाडिको तोरीबारी है।
मेरो त घर त कस्तो राम्रो छ तोरी फुलो बारीमा भन्छौँ, गिच्ची पुरै आउँदैन के साथी, फेरि यस्तै छ के गर्नु। तिमी धेरै हाँस्छौ, खोइ म हाँसेको छुइनँ त यार।
मार्नुहुन्छ यो आन्टीले चिया। म त उठेँ उठेँ, अब के अन्त हाँस्ने हो नि है, मनमा जेसुकै होस्।
हेर्नु केरा पनि छ, हेर्नु त साथी हो, केरा खानु पनि आउनु ल पछि म केरा पनि खान्छु।
यो चाहिँ आन्टीकै हो, यो कोलाघारी चाहिँ आन्टीकै हो, आन्टीले दिनुहुन्छ अरे।
यो भोलि पर्सि
कसैलाई खान मन लाग्यो भने भन्नु आन्टी।
पटपट खोजिरहेको छु, भोलि पर्सि आउनु ल, म राजवंश चोकमै राख्छु साथी हो, खाना लाउनु पाकेपछि पसलमै राखेर बेच्ने गरेको छु नि त।
राजवंश पसलमै राख्ने होइन, आउनेलाई त त्यत्तिकै खाना दिनु क्या।
होइन, एक कोसो त दिइहाल्छु नि।
एक कोसो चाहिँ दिनुहुन्छ अरे आउनेलाई खाना।
त्यस्तै छ साथी हो लो है, त्यस्तै अलिअलि यस्तै छ गाउँ जस्तै छ कि व्यापार भए पनि हाम्रो त।
देख्न सक्नुहुन्छ तोरीबारी कति राम्रो। आन्टी साह्रै रमाइलो हुनुहुन्छ क्या हाम्रो आन्टी, रमाइलो एकदम, हौसला दिने, यसो गरौँ है उसो गरौँ है भनेर ऊर्जा मिलाउने आन्टी हो हाम्रो, पुरै टोलभरिकै।
रमाइलो टोलभरि गइन् फेरि म भएन अन्त गाउँै सुन्ने हुन्छ।
यो चाहिँ आन्टीको घर देख्न सक्नुहुन्छ कति राम्रो छ। Welcome लेखेर यत्रो टाँस्नु भएको छ अगाडि, त्यो तिहारको हो।
त्यस्तो छ। अहिले बुहारीको खाँचो पनि छ है यो घरलाई चाहिँ फेरि
ए अनि दाजुले पनि हेर्नुभयो भने त फेरि
के हुन्छ त अब हेरेर
यो घरलाई चाहिँ एउटा बुहारीको खाँचो छ, कोही हुनुहुन्छ भने यहाँ कमेन्ट गर्नु भनिदिउँ।
भन्नु।
कस्तो त खालको चाहिएको त, त्यो पनि खुलाउनु पऱ्यो नि त।
ए अब त्यो के, अब घर सम्हाल्ने पसल छ, पसल गरेर खानु पऱ्यो।
जागिरे भयो भने चाहिँ झन् खुसी होइन।
जागिरे भयो भने गर्छन् नि अब।
अनि तातो पानी तताएर खुवाउनु न खुवाउनु तपाईँलाई चाहिँ
तातो पानी तताएर त खुवाउनु पऱ्यो नि त, अनि सकिन्छ त गर्छु।
बेला बेला बाज्ने, बेला बेला बाज्ने नि चाहियो होइन।
बेला बेला बाँध्ने त किन बाँध्नु, म किन दुखाउनु, भरिसके नबाजिकन आहा त्यो घरकी बुहारी कति राम्री ल्यायो ढिलो बे गरे पनि भन्ने खालको चाहिँ होस् न।
ल है आन्टीको भनाइ सुनिहाल्नुभयो, यो घरलाई एकदम बुहारीको खाँचो नि छ अरे। अनि एउटा सुशील सुशील होइन, दाजु नि एकदम ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ। दाजु भयो भने फोटो हालिदिइहाल्नु नि त, खोइ त।
त्यही त हुन्थ्यो, त्यहाँबाट यस्तो तानेर हाल्दैन भयो नि।
होइन, कसैले चाहनुभयो भने फोटो पठाउनु त कुन ठुलो कुरो हो र।
त्यही त अब भनेछ त्यहाँ कमेन्ट आएछ भन्दै।
कमेन्ट आएछ भने म आन्टीलाई हतार हतार देखाउन आउँछु। आजलाई यति नै, मेरो घाँसको भारी पनि पुगेको छैन। म चाहिँ आन्टीसँग पुरै गफ हानेर बसेँ। अनि के गर्नु अब, अल्छी लाग्छ। 3 दिनमा एक दिन घाँस काट्छु। अनि त्यही माथि आज आन्टी
3 दिनमा त्यति जाँगरिलो बुहारी छन् अब।
त्यस्तो जाँगरिलो बुहारी छु म चाहिँ। अनि फेरि विज्ञापन चाहिँ कस्तो खालको बुहारीको खुलाउँछु, एकदम जाँगरिलो, सुशील, सभ्य, सासूसँग मुख नलाग्ने, म जस्तो चाहिँ होइन है छुचो, म जस्तो छुचो, म जस्तो छुचो चाहिँ होइन।
जाँगरिलो खालको हुन्छ, सुशील। होइन छुची छौ न तिमी। सासु दिदीहरू छुच्चो भन्नु।
म त नकाटी हालिदिने हो है जेसुकै होस्।
म अनि के भनेको छ र अनि त्यहाँबाट बोल्दाखेरि
अनि होइन, म भनेको कोहीसँग नमिल्ने छुचो छुद्रोमा पर्छु।
गाउँमा चाहिँ कहिले हो त्यो चाहिँ सही हो है, किनभनेदेखि अहिलेसम्म कसैको घरमा पुगेर पनि बसेका छैनन्।
अनि
घरकै काम त्यतै कोट्यायो उतै कोट्यायो, घरमा फुलबारी चटक्क पारेर राखेको छ, घर चटक्क पारेको छ, हाम्रो जस्तो लथालिङ्गै छैन।
यो घर लथालिङ्गहरूले कसैले पत्याउनुहुन्छ? हाम्रो घरको अवस्था हेर्दा हेरिराख्नै भएको छ नि त दिनकै। के हो अब भनी चाहिँ हाल्नु भएको छैन, मन मनमा चाहिँ भन्नुभएको होला त्यो घर पनि के हो भन्नुभएको होला।
यो लथालिङ्ग।
हाम्रो घरको चाहिँ कलर गएको भएको चाहिँ केही होइन, कलर गएको अलिकति यस्तो मन्दी नभएर हो।
हो त अनि त।
मन्दी हुने बित्तिकै त आन्टी म आफै चराचुट्टै बनाइहाल्थेँ, के गर्नु।
हो नि, त्यही हो।
ल त्यही हो।
अब बिस्तारै बिस्तारै जागिर खाने होइन, पसल जानुपर्छ पछि।
अब पसल जाने, पसल जाने जागिर होइन, अब यो युट्युबबाटै कमाउने भन्ने इच्छा छ मेरो चाहिँ। अब
ए कसै कसैले ओहो सही सही,
जागिर त अब यहाँ छैन, यता यहाँ नभएपछि काम नहुँदो रहेछ।
यहाँ भन्दा ठुलो जागिर त्यही त।
लु बाई बाई भन्दै आजको भिडियो पनि यहीँ बन्द गर्न चाहन्छु।
ल बाई बाई सबैजनालाई, बाई बाई ल
Like, comment and share, subscribe गर्न चाहिँ नबिर्सिनु होला।
साथी हो ल है, मैले पनि सहयोग गरिदिएको छु है साथी हो ल ल।
Bye bye everyone, next day next भिडियोको साथ उपस्थित हुने नै छु है त।